सानो धरान धरान नै यो माथि। ए भयो नि होइन?
उताको तयारीमा
ल हस्, ध्यान गर्नु, म नै आइहाल्छु अब 11 बजीमा भ्याउँदिनँ नि त।
उता आएपछि खबर।
हस्
यसमा चाहिँ सूचित गर्नु मात्रै लेख्नु हुन्छ।
दोजो
हजुर।
आगामी कार्यपालिकामा लगाउनु अथवा पेस गर्नु। ए ल त्यो ए ल अघिको होइन त
त्यसमा सर।
यो चाहिँ हामीले उताको कुन सक्रिय निष्क्रिय भएको कोलम यहाँ त्यसरी मैले फोटोकपी गरेर सकिँदैन।
के हो?
यो अघि सहकारीको खराब हुने होइन सर, यसमा यसरी छ सर, यो
कुन कुन खराब छ? कति सानो सानो चस्मै लाउनु पर्ने, चस्मा नलाउँ भनेको अलिक यङ देखिनुको लागि।
यस्तो छ के छ सर, यो निष्क्रिय निष्क्रियको लिस्ट चाहिँ यसरी छ सर। यो सबै निष्क्रिय जम्मा 26वटा, अनि अहिले बढाएर थपेर 27वटा भएको छ। यो एउटा यो नचलेको खराब भन्न खोजेको त्यस्तो
के हो निष्क्रिय भनेको चाहिँ? नचलेको, यो चाहिँ नचलेको।
होइन सर। यस्तो यहाँ निष्क्रियको लिस्ट, सक्रिय र निष्क्रिय छ नि, सक्रिय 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 चलेको, यो निष्क्रिय भनेको यो कोलमदेखि यहाँसम्म यिनीहरू निष्क्रिय भयो, यो सबै निष्क्रिय।
ए
यिनीहरूको के कति बजेट छ के छ भन्ने कुरा त्यो 19वटा तानेर पनि हामीले हेर्छौँ। अनि त्यो अनुगमन
होइन, मैले भनेको चाहिँ जुन निष्क्रिय छ नि, निष्क्रिय भनेको यिनीहरू डुबेको सबै।
निष्क्रिय छ भने मेयर साहब हजुरलाई मैले यो कोलमदेखि यो कोलमदेखि रातो हजुरले यहाँ बनाउनु सर, अनि यताको यिनीहरू पनि यहाँ यो सबै एउटा प्लस 26 प्लस 1 गरेर 27वटा हुन्छ।
खोइ खोइ यो रातो होइन त? रातो नचलेको, सबै नचलेको। कतिवटा नचलेको? 27वटा डुबेको नचलेको, कोही डुबेको डुबेको नचलेको होइन।
डुबेको डुबाएका भन्ने त्यो रेकर्डमा आएको
अनि यिनीहरूमा स्टेटस के छ? हामीले कानुनी कारबाही कहाँ कहाँ कुन कुन पुऱ्यायो?
के त हो। अब यिनीहरूले चाहिँ यो यिनीहरूको बचत यस्तो छ उस्तो छ भनेर
निष्क्रियहरूको कानुनी कारबाही कहाँ पुऱ्यायो?
यस्तो हुन्छ सर। यसको चाहिँ जस्तै यो अर्को भूमि स्वयंसेवी यिनीहरूको लिस्ट आयो नि,
होइन, त्यो मैले चाहिनँ। कानुनी कारबाहीमा कुन कुन गयो,
त्यो चाहिँ अब कुनै अदालतमा गएका छन्, बराएको गएको छ, विषयको गएको छ, त्यो चाहिँ ए हस्।
कुन कुन गएको छ मलाई यसो दिनु त, फोटो दिनु त, मात्रै लेखेर दिनु त है, त्यो फाइनल गरेर। अनि अरू चाहिँ के छ? गएको छैन?
अरूको निवेदन उजुरी परेको छैन नि त उजुरी पऱ्यो भने चाहिँ हामी त्यसलाई प्रक्रियामा लगिदिन्छौँ सदस्यताको।
ए ल ल, कहाँ कहाँ के के छ त्यहाँ त के अरे भित्र गएर लेख्दा पनि भयो, भित्र गएर लेख्दा पनि भयो। के छ? ए यो ऊ ए यता आउनु त, के अरे ऊ सागरजी, मैले खालि भन्छु नि, यो चाहिँ राय मलाई यही लेटरमा चाहिन्छ है। ल यो जुन छ नि टेक्निकल रिपोर्ट जुन आयो यो होइन, यो त्यो आधिकारिक पेपर त हो छापहरू लाउँदा होइन, तर यो जतिको त होइन है। यहाँनिर चाहिँ के हो त यो, यसको सार अलिकति कस्तो जग्गा हो भनेर लेखिदिनु कि अनि भइहाल्छ ल है।
यहाँ आउनु सक्छ।
त्यस्तै छ कि तपाईँको पनि हेर्नु त।
हजुर हजुर।
ओहो त्यस्तो बर्बाद धरान उत्सव ल
उहाँ यहाँ।
बुहारी दिन्थ्यो।
सानो धरान धरान नै यो माथि। ए भयो नि होइन?
उताको तयारीमा
ल हस्, ध्यान गर्नु, म नै आइहाल्छु अब 11 बजीमा भ्याउँदिनँ नि त।
उता आएपछि खबर।
हस्
यसमा चाहिँ सूचित गर्नु मात्रै लेख्नु हुन्छ।
दोजो
हजुर।
सूचीकृत गर्नु। ल त्यसरी चलाउनु ल भइहाल्छ। ल पानीको लागि कहाँ हो
11।
यो घर?
हजुर।
नम्बर लागेको छ?
लगाएको छ।
हजुर ल तपाईँ कहाँ हुनु?
हजुर।
किन उता जानु?
ए यहाँ सोधेको।
एउटा कुरो
यस्तो होइन
ए सरी।
म कुरो राख्नु हजुर।
नराख्नु, बोलाउँछु म पालै पालो, बस्नु त है,
ए ल।
मेयर साहब, म हजुरलाई तल माथिबाट अरू अरू फाइल भेटाएर लिएर आउँछु।
पालै पालो बोलाउँछु हतार राख्ने होइन नि। हस्, के को सरकारीको कुरा सोधेको?
हजुर, होइन, त्यो पीडितहरूको चाहिँ उयो के अरे, हामीले पनि उयो गर्नुपर्ने कि भनेर।
कसको? ए पीडितै पीडित छ सबैजना, के गर्ने गर्ने होइन। सुनौ, तपाईँहरूको घरको नम्बर त्यही हो होइन त?
हजुर।
सरको सुनौ, त्यही हो। म्यामहरूको सुनौ हजुर।
हाम्रो एउटै हो।
सेतो साडी लाएर आउनुहुने सरहरू।
हामी
ए ल ल्याउनु सर। के छ सर? ल ल्याउनु त।
यो विश्व ध्यान दियोस् भनेर
विश्व ध्यान गर्ने
यो डिसेम्बर 21लाई घोषणा गरेको छ यो संयुक्त राष्ट्र सङ्घले।
डिसेम्बर 21। आज कति डिसेम्बर, आज कति डिसेम्बर? ए भोलि, भोलि।
अनि त्यो चाहिँ भोलि परेको छ।
ए
अनि जसमा चाहिँ अब नेपालबाट अथवा भनौँ यही हिमालयबाट सुरु भएको ध्यान उहाँहरूले रिकमेन्डेसन गरेपछि मात्रै हामी अलिक जाग्ने पऱ्यौँ, जसले गर्दाखेरि हामीले चाहिँ उहाँहरूलाई भन्नुपर्ने, उहाँहरूले सिफारिस गरेर हामी अब जाग्नुपर्ने स्थिति पऱ्यो। र पहिलेदेखि नै हामी गरिराखेको थियौँ, जस्तै यहाँनिर ध्यान राजयोग ध्यानबाट आउनु भएको छ।
पर्यो। ओहो, ज्यू ज्यू,
अनि हामी जीवन विज्ञान जहाँ चाहिँ हाम्रा गुरुदेव एलपी भानु शर्मा र रमेश नेपालज्यूबाट चाहिँ जीवन विज्ञान भनेर चाहिँ अहिले यो देशैभर र केन्द्रमा पनि प्रधानमन्त्रीज्यूहरूलाई पनि ध्यान गराउनु भयो।
ज्यू, ए
पहिले पनि गराउनु भएको थियो। हामी 5000 जनालाई एकैचोटि 7 दिन ध्यान गराएको उहाँ लुम्बिनीमा गत वर्ष।
ए
अब यो पोखरामा यो फागुन 11देखि 17 गतेसम्म 10,000 जनालाई ध्यान गराउँदैछौँ। र यहाँ हामी पनि किन नगराउँ त भनेर अनि अब यहाँहरूले हामीलाई बोलाउनु पर्ने खास छैन, तर हामीले चाहिँ यस्तो हुँदैछ, के कार्यक्रम हुँदैछ कि छैन भनेर यो चाहिँ हजुरहरूलाई पठाएको पत्र हो, तर बा खोजिहाल्नुहुन्छ कि भनेर अहिले प्रिन्ट गरेर ल्याएको।
ध्यान गराउनु पर्यो।
ध्यानको लागि अब भोलि ब्रह्म मुहुर्तमा गरेको सबैभन्दा राम्रो मानिन्छ। अनि अब त दैनिक रूपमा हामी त गराउँदैछौँ, यो 6 नम्बर वार्डमा वार्ड कार्यालयमा पनि हामी गराउँदैछौँ ध्यान, योग प्राणायाम र ध्यान। र परतिर यो चोकटिक नजिकै टबमा पनि गराउँदैछौँ डेली।
ध्यान
त्यो कुनै जात सम्प्रदाय धर्मसँग मात्र आध्यात्मिकता ध्यान गरौँ र आन्तरिक रूपमा 7 किसिमको स्वस्थतामा हामी छौँ, कर्म स्वस्थमा भन्ने नाराका साथ।
थाहा छ। ओके, ठिक छ, शुभकामना छ, ध्यान गराउनुहोस्, राम्रो होस् होइन।
त्यसकारण के होइन यो यहाँबाट स्थानीयबाट केही पहल हुन्छ कि?
ध्यान गराउनु, ध्यान गराउनुलाई हाम्रो त हुन्छ, किन हुँदैन। स्वास्थ्य शाखामा जानुहोस् होइन, स्वास्थ्यसँगै सरोकार राख्छ त्यसले होइन।
हस्।
त्यसले गर्दाखेरि अब हाम्रो त्यो आयुर्वेद के जति भन्ने तल छ, हाम्रो एकजना कर्मचारी पनि छ त्यहाँ, फोकल पर्सन, उसले पनि गराइरहेछ होला यता यो के अरे 3तिर एकचोटि म नि गएको थिएँ। कहिले भानुचोकमा पनि गराउँछन् के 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 त्यस्तो अवसरहरू। त्यो दैनिक चाहिँ खोइ के भइरहेछ त्यो चाहिँ अब मलाई थाहा त्यति भएन होइन। ठिक छ, एकचोटि स्वास्थ्यमा के अरे म भनिदिन्छु, अनि सम्बन्धित गरेर गरौँ न सर।
हजुर,
ल,
ल हुन्छ, ल धन्यवाद हजुर।
स्वास्थ्यमा
त्यति भएदेखि हामीलाई एकदम।
आवश्यक गर्नु
होइन, यसो व्यक्तिको नाममा मात्रै निशा गर्नु छैन, संस्था
संस्थाको नाममा पनि दिनु, संस्थाको नाममा दिनु, त्यो लेखिदिउँ म, लेख्नु दिउँ न, दिउँ दिउँ, संस्थालाई दिउँ,
त्यस्तो ऊ चाहिँ छैन अहिलेसम्म, कहीँनिर फर्म भरेको पनि छैन, कसैले पनि फर्म भरेको छैन, संस्था त धेरै छन्।
संस्थालाई दिउँ। संस्था दर्ता भएको छ?
संस्था खै सूचीकृत भएको छैन सर हाम्रोमा, यो छैन सर।
सूचीकृत भएको छ? सूचीकृत गर्नु ल म अनि ल म
निशा दिन त्यस्तो ऊ छ, ऐनमा व्यवस्था छैन सर।
सागरजी आउनु, म गरिदिन्छु व्यवस्था है, मैले लेखेको कुरो भइहाल्छ। त्यो दर्ता गराउनु संस्था भइहाल्छ। हेलो, भेटौँ यहाँ माथि भेटौँ है। ल त्यो सूचीकृत गराउनु सुरुमा खोइ
तर यो सिफारिसबाट आयो भने हामीले स्वतः नगरपालिका निर्णय गरेर दिन पनि मिल्छ। टोल विकास संस्थाले दिएको रहेछ पत्र।
विकास संस्था, टोल विकास संस्थाले दिएको।
त्यही टोल विकासको संस्थाले पनि दिएको रहन्छ। अनि
तपाईँलाई के को लागि चाहिएको?
त्यो कभर हलमा चाहिँ पानी र बत्ती जोडेको
त्यो उहाँले सिफारिस गर्यो भने नगरपालिकाले चाहिँ दिन मिल्छ क्या, त्यो दिने हामीले निश्चय नभए पनि।
ए भइहाल्छ, ए भइहाल्छ। ल दिनु दिनु, के अरे ऊ निशा के अरे ऊ गर्नु के भन्छ अरे त्यो यो ऊ टोल विकास संस्थाले दिएको हो। यो टोल विकास संस्था त ऊ छँदैछ त, त्यहाँहरू पार्ट अफ ऊ नै भयो।
हजुर,
के अरे के दिनुपर्ने?
यो बत्ती र
उहाँले पानी बत्तीको हो, पानी बिजुलीको चाहिँ उहाँले सिफारिस गरेर आएर नगर प्रमुखले भनेपछि त्यो पाइहाल्छ क्या।
पानी र बिजुली, पानी र बिजुली दिनु। ल ल ल,
त्यो
त्यो कुन चाहिँ संस्था हो?
I mean like त्यो के अरे त्यो बनाएको चाहिँ कस्तोमा बनाएको छ, बनाइसकेको छ होइन?
हजुर, बनिसक्यो।
त्यसलाई सूचीकरण गरौँ।
हुन्छ।
हो, त्यो भन नि।
ल।
हस्।
ल, सूचीकरणमा लानु है।
हुन्छ सर।
सूचीकरणमा लानु भइहाल्छ। ल, त्यसको लागि खोइ ल्याउनु त यता सूचीकरण लेख्दै के छ?
हो, त्यो भएको छ।
सूचीकरण गरौँ। तर त्यो कसले चलाइरहेको छ त्यो दोजाङ?
यो
होइन, त्यो उसको भवनको मालिक को हो?
भवन त हाम्रो उस संस्था छ त्यहाँनिर, हिमालयन डोजो सुन्दर सेवा समाज।
हो, त्यो पनि सूचीकृत हुनु पऱ्यो क्या नगरपालिकाको संस्था पनि।
हिमान डोजो।
हजुर।
त्यो गरौँ न त ल है। हो, त्यो ल्याउनु कि?
हिमालयन डोजो चाहिँ फेरि खेलकुदमा चाहिँ दर्ता छ फेरि। जो खेलकुद दर्ता छ।
हो, त्यो ल्याउनु कि भइहाल्छ त्यहाँ ऊ रसिदै लेखिदिइहाल्छ है।
दर्ता भए पनि नगरपालिका सूचीकृत हुनुपर्छ।
र यसको यो के निशा दिनुपर्ने के छ भने ल्याउनु त्यो बनाएर।
मिल्छ त्यो संस्थाहरूलाई।
ल, हो, त्यो ल्याउनु ल है।
हुन्छ।
ल, त्यो गर्नु, सहज गर्नु, सहज गर्नु,
हस्, thank you sir.
हुन्छ हुन्छ, त्यो त
अप्ठ्यारो गर्नु, जे पनि अप्ठ्यारो कहाँ गर्नु। चल चल। त्यो उसलाई बोलाएँ मैले यहाँ कि बोलाएन? हो।
बोलाउनु भएको जस्तो लाग्छ।
हो, के अरे के छ तपाईँको त्यो बर हेऱ्यो हिजो?
हजुर, त्यो इस्टिमेट पनि भइरहेको छ।
त्यो पुल त्यहाँसम्म ट्याक्क लाने कति कति लाग्छ होला?
जस्तो एउटा गेट राखेँ, अनि कम्पाउन्ड पनि एउटा के अरे त्यस्तो खालको कम्पाउन्डको चाहिँ 9 लाख आयो।
थुप्रो लाग्छ होला नि पैसा त। 9 लाख आयो।
त्यो तल हाइट उठाउनु पर्छ नि, नभए नाङ्गिन्छ मान्छेहरू। 9 लाख जति आयो। त्यो ढुङ्गा चाहिँ कलेक्सनको मात्रै राखेको छु। 9,63,000 जतिको आयो।
ओके ओके, मैले देखाएको त्यो वरसम्म बार्ने बारौँ ल पहिला।
हजुर हजुर, हाम्रो यहाँ छेउमा।
यो यता यो पोस्टबाट गर्नु। अपाङ्गता के जति भनेर आउनु आउनु आउनु। ल, एकछिन म यहाँबाट 500। बस बस यहाँ। के अरे 20 सञ्चालन अपाङ्गता सहयोग भनेर बनाएको छ, राखेको छ। कति छ त्यहाँ?
9,63,000 आएको छ सर।
ए ल,
त्यसमा चाहिँ अब श्रमदान गर्ने हो भने चाहिँ अब अलिक घट्छ।
श्रमदान त खतरा हुन्छ नि, तर श्रमदान के गर्नु र त्यो जाली लगाउने काम
त्यही जाली लगाउनु र ढुङ्गाको जोडाइ चाहिँ ढुङ्गाको अब मेसनै मिस्त्री नै चाहिहाल्छ।
हो। ल,
त्यसो भन्दा ढुङ्गा चाहिँ कलेक्सनको मात्रै रेट राखेको छु।
यो ल ढुङ्गा कलेक्सन होइन, त्यहाँदेखि साबुन फ्याक्ट्रीबाट चलेको यो होइन त।
हजुर, ढुङ्गाको चाहिँ कलेक्सनको मात्रै छ। हजुर हजुर,
गेट कता राख्ने?
गेट त त्यो अगाडि हाम्रो ऱ्याम्प छ नि, त्यही त्यतै राख्नु।
ओके, कस्तो गेट हुन्छ?
Gate अगाडिको त्यो ग्रिलको ग्रिल भन्दा त्यो अब स्क्वायर पाइपको हुन्छ, पिल्लर राखिदिन्छ।
kind of हो। ल ल ल, कोटेसनबाट गरौँ है।
ए
कोटेसन
त्यसो भए ढुङ्गाको चाहिँ हामीले नै कलेक्सन गरेर राखिदिनु पर्ने हुन्छ होइन सर? कोटेसनमा कि के कसो गर्ने? कोटेसनको लागि त फेरि त्यो कलेक्सनको रेट राख्नु मिल्दैन।
ल, ढुङ्गा कलेक्सन हामी गरौँ न, त्यो नाथे त्यो साबुन फ्याक्ट्रीबाट लगिहाल्छ नि।
ए
सङ्कलन त्यो काम त कोटेसनबाट गराउने होला नि त, ढुङ्गा चाहिँ हामीले बल्ल गराउने होइन त?
ए ढुङ्गा चाहिँ जोडेको छ, तर कलेक्सन गर्ने रेट चाहिँ छ।
कि ढुङ्गा पनि जोडेको छ?
ढुङ्गा त जोड्नै पऱ्यो, तर हामीले कलेक्सन गरेर राखिदिएको रेट छ। त्यसरी ढुङ्गा घटाएर, हामीले ढुङ्गा घटाएर निकाल्नु पर्ने हो, ढुङ्गा नराखिकन।
कति हुन्छ त ढुङ्गा?
म गर्छु नि।
हेरौँ त, अहिले गरिदिएर सुरु गरिहाल्नुहोस्।
गरेर कोटेसनको रेट बनाएर आउँछु नि तपाईँको।
हाम्रो ऊ आयो। ए ल ल, ए सुरजजी, त्यो हाम्रो बोर्डको भयो, सडक बोर्डको भइसक्यो।
त्यो हामी साथमा गएको यो आफै प्रशासनको राखेको
के आयो?
त्यहाँ यो त्यसको यो टोटल
रकमान्तरण गरौँ।
त्यहाँ त्यही
अझै लोड आइरहेछ अरू के गर्ने के गर्ने गर्ने भइरहेछ।
त्यो यसलाई फाइनल गर्ने के गर्ने भनेर
उता तल फाइनल गरौँ न यसो।
यसमा यो 12सम्मको चाहिँ हजुरले त्यही अनुसारमा फाइनल गर्नु। तर यसमा अरूले भनेको यहाँ तपाईँको चाहिँ न्यु रोड डेभलपमेन्टको कति छ?
न्यु रोड डेभलपमेन्ट तल त्यो त हुँदैन, चल्दैन।
खल्तीको त्यो यतापट्टि किराँतको त्यो
सिलिङ नभएर हो नि त हाम्रो, सिलिङमा बर्बाद भएर हो नि त, नत्र त थुप्रै गर्छ।
किराँतको 16 यो तिनटै 16 पनि राख्ने त्यो के अरे सन्चका 14।
त्यो त हिजो गराएको गराएकै गरेछ।
त्योसँग कति आयो?
त्यसको चाहिँ 31 लाख आएको छ त्यो यहाँ आएको छैन। यो हामीले चाहिँ फाइनल चाहिँ यो
यो यो गरेको चाहिँ यो यसैमा जाउँ न।
त्यो यो नगर्ने।
त्यो नगर्ने होइन, ल यसैमा जाउँ न। लु लिएर आउनु। के गर्नु? मैले अब साइन गरौँ?
होइन, पहिला हाकिम सरले दिएपछि लिएर आउँछु।
लु।
यसमा चाहिँ मेयर साहब यो चाहिँ हजुरको काटिदिनुपर्छ यो यसमा।
मैले कुन कुन भन्नु त?
13देखि यतापट्टिको सिरियल काटियो भनेर भन्न सोध्नु 13।
के यति आउट अफ सिजन होइन त? है ल है, अब त्यो आउनुभयो भने यता मलाई ल त्यो गरिहालौँ ल अहिले ल, है फेरि लेट हुन्छ कि पछि अनि।
11 बजीदेखि तल पनि छ।
कहाँ छ? ए खोइ, त्यो सहकारीको ल्याउनु त। के हो?
यो प्रशासनलाई पठाइदिनु।
ओके। अघिको?
अन्त एजेन्डा प्रशासनलाई।
ए धार्मिक सर्किट मार्ग निर्धारण। यो किन लेखिराख्ने हो?
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.